राज्य स्थापना दिवसको 50औं वर्षगाँठ भारतीय रेसिङ फेस्टिभलमा गति, कौशल र रोमाञ्चक शैलीमा मनाउने। भारतमा बिलाइ भएको 50औं वर्षगाँठको अवसरमा सिक्किमले एक ऐतिहासिक र उच्च ऊर्जायुक्त कार्यक्रमको आयोजना गर्दैछ। यो कार्यक्रम मोटर स्पोर्ट्सका पर्खीहरूका लागि अविस्मरणीय बन्नेछ। आगामी 22 अप्रेल 2025 का दिन गान्तोकको बुर्तुक हेलिपेडमा दिउँसो 3 बजेबाट जेके टायर्सद्वारा प्रायोजित भारतीय रेसिङ फेस्टिभल सुरु हुने भएको छ। राज्यमा पहिलो पटक यति ठूलो स्तरको मोटर स्पोर्ट्स कार्यक्रम आयोजना भइरहेको छ, जहाँ देशभरिका व्यावसायिक कार तथा बाइक स्टन्ट राइडरहरू आफ्नो कौशल र साहसिक प्रदर्शन प्रस्तुत गर्नेछन्। गति नियन्त्रण र रोमाञ्चको उत्सवका रूपमा आयोजना हुने यो कार्यक्रम सिक्किमको 50औं राज्य स्थापना उत्सव अन्तर्गत आयोजना गरिरहेको हो। सिक्किममा पहिलो पटक आयोजना गर्न लागेको यो मोटर र्याली मुख्यमन्त्री प्रेमसिंह तामाङको नेतृत्वमा सिक्किम सरकारको पूर्ण सहयोगमा समिट टाइम्स र सर्भिस टु म्यानकाइन्डको संयुक्त संयोजनमा भइरहेको छ। कार्यक्रमको मुख्य अतिथि मुख्यमन्त्री प्रेमसिंह तामाङ रहनेछन्। मुख्यमन्त्रीले युवाहरूको साहसिक खेलप्रतिको रुचि र प्रतिभालाई प्रोत्साहन गर्ने उद्देश्यले आफ्नो उपस्थिति जनाउँदैछन्। उनको सहभागिताले ठूलो संख्यामा दर्शकहरूलाई आकृष्ट गर्ने अपेक्षा गरिएको छ। कार्यक्रमको अर्को मुख्य आकर्षण भनेको सिक्किमकै पहिलो TSD Time Speed Distance Car Rally Mountain रसको उद्घाटन समारोह हुनेछ। यो कार र्यालीले राज्यको साहसिक खेलकुदको क्षेत्रमा नयाँ युगको सुरुवात गर्नेछ, जहाँ सहभागिताहरूले सिक्किमका घुमाउरा पहाडी बाटोहरूमा आफ्नो रणनीति र सिप प्रदर्शन गर्नेछन्। मुख्यमन्त्रीका प्रेस सचिव योगेन तामाङले पत्रकार सम्मेलनमा जानकारी दिँदै भने, 50औं वर्षगाँठको अवसरमा आयोजित यो कार्यक्रम सिक्किमको साहसिक पर्यटन र दिगो विकास क्षमतालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा देखाउने एउटा ठूलो कदम हो। उनले देशभरिबाट 45 भन्दा बढी टिमहरू यस र्यालीमा सहभागी हुनेछ, जसमा 100 देखि 150 जना सदस्यहरू रहनेछन्। सहभागीहरूले राज्यभरि यात्रा गर्दै सिक्किमको समृद्ध सांस्कृतिक जैविक विविधता र परम्परागत खानपान अनुभव गर्नेछन्। योगेन तामाङले भने, यो केवल उत्साह होइन, यो एउटा अवसर हो जहाँबाट सिक्किमको सौन्दर्य, संस्कृति र सम्भावनाहरूलाई विश्व सामु देखाउन सकिनेछ। र्यालीमा सहभागी भएका व्यक्तिहरू आफ्ना अनुभव र कथाहरू लिएर घर फर्कँदा सिक्किमका लागि प्रवर्धकको रूपमा काम गर्दैछन्। यो रोमाञ्चक मोटर स्पोर्ट्स फेस्टिभलले सिक्किमको नाम शान्ति र सौन्दर्य मात्र होइन, शक्ति र प्रदर्शनको थालोको रूपमा पनि स्थापित गर्ने अपेक्षा गरिएको छ। युवाहरूलाई खेलकुद र अटोमोटिभ इन्जिनियरिङ प्रतिको रुचि बढाउने लक्ष्य पनि यसले बोकेको छ। यदि तपाईँ मोटर स्पोर्ट्सका प्रशंसक, साहसिक प्रेमी वा ठूलो उत्सव मनाउन चाहने व्यक्ति हुनुहुन्छ भने 22 अप्रेल 2025 का दिन तपाईँ पक्कै गान्तोकको बुर्तुक हेलिपेडमा पुगेर यसको आनन्द लिनुहुनेछ।